समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, भारत सरकारले छिमेकी राष्ट्रहरूलाई भारतमा विद्युत व्यापार गर्न पाउने कार्यविधि जारी गरेको छ। आजको कार्यक्रममा हामीले सो कार्यविधिमा भएका प्रावधान र यसले नेपालको विद्युत क्षेत्रमा पार्ने विकासको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे। सचिवज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, भारतले केही दिन अगाडि मात्रै अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी कार्यविधि जारी गरेको छ। यो आम सर्वसाधारणले सामान्य मान्छेले पनि बुझ्ने भाषामा भनिदिनुहोस् न, यो कस्तो खालको कार्यविधि हो?
हजुर, सबभन्दा पहिले त यो समसामयिक प्रश्नको लागि यहाँलाई धन्यवाद। वास्तवमा यो कार्यविधि भारत सरकारले गत शुक्रबार मात्रै ल्याएको हो र आम जनसमुदाय, मिडिया, अरू लगानीकर्ताहरू सबैको चासोको विषय बनेको छ यो। र यो यहाँको टेलिभिजन मार्फत सर्वसाधारणलाई स्पष्ट पार्ने वास्तवमा आवश्यकता नै थियो र साह्रै समसामयिक प्रश्न छ। यो अलिकति पृष्ठभूमिमा जान्छु म। 2018मा भारतको विद्युत मन्त्रालयले क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडको लागि एउटा गाइडलाइन्स निर्देशिका जारी गरेको थियो र त्यो निर्देशिकामा त्योभन्दा पनि पहिला हामी भारतसँग पावर ट्रेड एग्रिमेन्ट मार्फत जोडिएका छौँ एकअर्काको देशमा विद्युत आदान प्रदान गर्ने सम्बन्धमा। र त्यो पावर ट्रेड एग्रिमेन्टको स्पिरिट अनुसार चाहिँ भारतले क्रस बोर्डर गाइडलाइन्स ल्यायो र त्यो क्रस बोर्डर गाइडलाइन्समा दुवै देशका विभिन्न इन्टिटीहरू भन्छ त्यहाँ पार्टिसिपेन्ट्सहरू, मार्केट पार्टिसिपेन्ट्सहरू, तिनीहरूले चाहिँ एकअर्काको विद्युत चाहिँ एकअर्कालाई चाहिँ ट्रेडिङ गर्न पाउने किसिमको व्यवस्था त्यो निर्देशिकामा थियो। र त्यो निर्देशिकाले भारत सरकारको एउटा केन्द्रीय विद्युत प्राधिकरण सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी मार्फत चाहिँ एउटा यो अहिले जुन यहाँले नाम लिनुभयो कार्यविधि होइन, विद्युत आदान प्रदान गर्ने विषयको कार्यविधि, त्यो बनाउन केन्द्रीय विद्युत प्राधिकरणलाई म्यान्डेट दिएको थियो र त्यो केन्द्रीय विद्युत प्राधिकरणले त्यो तयार गरेर मिनिस्ट्री अफ पावरमा स्वीकृतिको लागि धेरै समयदेखि त्यहाँ थियो। वास्तवमा हामी हाम्रा मिटिङहरूमा, भारतीयहरूसँग हुने द्विपक्षीय मिटिङहरूमा निरन्तर यसको फलोअपमा थियौँ र यो चाहिँ फर्चुनेटली यो लास्ट फ्राइडे स्वीकृत भएको छ। र यसको प्रमुख आकर्षण भनेको चाहिँ स्पेसल्ली हाम्रो लागि बुझ्नुपर्दा अब हामीले हाम्रो देशमा भएको उत्पादन र मागको जुन असन्तुलन, सम्भाव्य असन्तुलन छ, हामी अब चाँडै सरप्लसमा जाँदैछौँ। अप्पर तामाकोशी लगायतका ठुला प्रोजेक्टहरू आएपछि चाँडै सरप्लसमा जाँदैछौँ भने जुन जुन बखतमा हामी सरप्लसमा जान्छौँ, हाम्रो देशभित्रको पूर्ण उपयोगलाई व्यवस्थापन गरेर पनि बढी विद्युत हुने जुन जुन बखत हुन्छ त्यो बखतमा हामी भारतको प्रतिस्पर्धी बजारमा त्यो विद्युतलाई चाहिँ एउटा कम्पिटिसनमा भाग लिएर विद्युत बिक्री गर्न पाउने वातावरण यो दस्तावेजले स्वीकृत गरेको छ।
भनेपछि हामी अब कानुनी रूपमै विद्युत बेच्न सक्ने भएका छौँ।
एकदम सक्ने भएका छौँ। र भारत सरकारको एउटा निकाय छ जुन एनटिपिसी विद्युत व्यापार निगम भन्ने, उसँग हामीले यो प्रतिस्पर्धी बजारमा भाग लिने उद्देश्यको लागि सम्झौता समेत गरेर हामी यो कार्यविधिको स्वीकृतिको पर्खाइमा थियौँ। त्यस कारण यो स्वीकृत भएपछि अब हामीलाई आउँदो बर्खामा जुन जुन बेलामा विद्युत बढी हुन्छ त्यसको लागि हामीले चिन्ता नगर्नुपर्ने भएको छ। अब हामी जुनसुकै बखतमा पनि भारतको प्रतिस्पर्धी बजारमा हाम्रो बिजुली चाहिँ अफर गर्न सक्छौँ र बिक्री गर्न सक्छौँ।
हजुर, हामीले बिजुली अब कानुनी रूपमै बेच्न सक्छौँ, यो अत्यन्तै सुखद कुरा छ होइन।
हजुर,
तर यो सँगसँगै कार्यविधिले के पनि भन्छ भने यो तेस्रो देश अथवा चाहिँ तेस्रो देशको कम्पनीको लगानीबाट उत्पादन भएको बिजुली चाहिँ भारतले किन्दैन अथवा त्यो कार्यविधिले त्यस्तो व्यवस्था गरेको छ। यो हुँदाखेरि हाम्रा देशमा जति पनि वैदेशिक लगानीबाट उत्पादन भएका बिजुलीहरू छन् त्यो चाहिँ हामीले बेच्न नपाउने हो।
होइन, यसलाई अब अलिकति सूक्ष्म हिसाबले हेर्नुपर्ने हुन्छ। हुन त हामीले यो भर्खर आएको छ, यसमा अलिकति यसलाई माइन्युटली हेरेर विश्लेषण गरेर भारत सरकारसँग हाम्रा वार्ताका लागि तय गर्नुपर्ने रणनीतिहरू हामीले बनाउन बाँकी नै छ। तर सरसर्ती हेर्दा यहाँले भन्नुभयो जस्तो समस्या पनि देखिँदैन, किनभने यहाँले भन्नुभएको सही हो।
भारतसँगको बोर्डर चाहिँ सेयर गरेको मुलुकहरू तर भारतसँग विद्युत व्यापार सम्बन्धी कुनै पनि सम्झौता नभएको मुलुकहरूको लगानी भएको विद्युत चाहिँ भारत सरकारको स्वीकृति लिएर मात्रै उसले किन्छ, मतलब ट्रेडिङ गर्न पाइन्छ भन्ने व्यवस्था थियो। पाइँदै पाइँदैन भन्ने छैन, होइन?
हजुर,
त्यसको लागि चाहिँ भारत सरकारको विशेष स्वीकृति लिएर गर्न पाउने भन्ने छ एउटा कुरो भने। अर्को कुरो चाहिँ त्यही प्रोभिजनमा एउटा अप्सनको रूपमा, एउटा विकल्पको रूपमा के राखिदिएको छ भने भारत सरकारबाट मनोनित ट्रेडरहरू जुन हुन्छन् नि, सरकारी स्वीकृति लिएर विद्युत व्यापार गर्नलाई अथवा नेपालको पावर चाहिँ भारतमा आयात गर्नलाई जुन भारत सरकारकैबाट मनोनित भएको ट्रेडर्सहरूले चाहिँ फेरि अघि यहाँले भनेको त्यो बार उहाँहरूलाई छैन। उहाँहरूले जुनसुकै लगानी भएको, जुनसुकै विद्युत गृहको, जुनसुकै पावर प्लान्टको पावर पनि उहाँहरूले खरिद गर्न सक्नुहुन्छ। त्यसको विकल्पमा चाहिँ फेरि अघि यहाँले भन्नुभयो जस्तो ती प्रोजेक्टहरूबाट पावर लिन सकिन्छ जसको चाहिँ अघि भने जस्तो कन्डिसनहरू लागु हुँदैन। भनेको मतलब भारतसँग सीमा जोडिएको तर भारतसँग विद्युत व्यापार सम्झौता नभएको भनेको छ।
कुनै पनि सम्झौता नभएको।
अब यसमा हामीले एउटा सोभरिन कन्ट्रीको एउटा स्ट्राटेजिक निर्णयहरू प्रति कमेन्ट गर्नुभन्दा पनि हामीलाई त्यसले के के कुरामा सहज बनाइदिएको छ त्यो सहजता उपयोग गरेर हाम्रो सुविधाको लागि हामीले त्यसलाई उपयोग गर्ने हो। र जे जति चाहिँ समस्याहरू त्यहाँ हुन सक्छन्, अघि यहाँले भनेका केही प्रश्नहरू आइरहेका छन्, चाहिँ अब वैदेशिक लगानीहरू चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ आकर्षण नहुने पो हो कि अथवा त्यसले त्यो खालको चिन्ता।
हजुर, त्यो खालको चिन्ता त देखियो नि, जसरी यहाँले भन्नुभएको छ होला एउटा प्रावधानले बाटो खुला गरेको होला, तर अर्को जुन खालको कार्यविधिमा भारतले सम्झौता नगरेको देशहरूसँग मात्रै भन्यो अथवा विदेशी लगानी भएकाहरूलाई नगर्ने भन्ने जुन खालको प्रावधान छ त्यसले चाहिँ अब त देशमा वैदेशिक लगानी चाहिँ अलिकति निरुत्साहित हुने हो कि भन्ने खालको प्रश्न उब्जियो।
हजुर हजुर। अब निरुत्साहित हुँदैन, किनभने त्यसलाई दुईटा पक्षबाट हामीले हेर्नुपर्छ। एउटा पक्ष केबाट हेर्नुपर्छ भने अघि मैले भने नि एउटा विकल्प त त्यहाँ छँदैछ, भारतको सरकारको अनुमति लिएर सरकारले नोमिनेट गरेको ट्रेडरले चाहिँ जुनसुकै विद्युत गृहबाट जुनसुकै पावरबाट लिन सक्ने एउटा व्यवस्था त्यहाँ छँदैछ। त्यस कारण भारतको आवश्यकता भयो भने त्यो प्रोभिजनले रोक्दैन, एउटा कुरो। अर्को कुरो यहाँले भन्नुभएको प्रोभिजनमै पनि भारत सरकारको स्वीकृति लिएर भन्ने रिल्याक्सेसनको क्लजहरू छ, त्यहाँ पनि छ। तेस्रो कुरो त्यो चाहिँ त्यही कार्यविधिभित्रैबाट समाधान खोज्ने त्यहाँ पनि उपाय छ। अर्को कुरो चाहिँ जे जे समस्या परेको छ यहाँले भने जस्तो अथवा हामीलाई चाहिँ वैदेशिक लगानी आकर्षित गर्ने कुरामा केही त्यस्ता किसिमका चाहिँ समस्याहरू पर्न सक्ने सम्भावनाहरू हामीले देखेका छौँ भने भारत सरकारसँग त हाम्रा रेगुलर मेकानिजम छन्, सचिव स्तरीय संयन्त्र छन्, मन्त्री स्तरीय संयन्त्र छन्, सहसचिव स्तरीय संयन्त्र छन्। ती संयन्त्रहरूमा हामीले एकदम खुला रूपले ती एजेन्डाहरू लगेर फेरि पनि त्यहाँ आवश्यक सुधारहरू उहाँहरूसँग रिक्वेस्ट गरेर त्यो प्रोभिजनहरू खुलाउने कुराहरू हाम्रा सब्सिक्वेन्ट मिटिङहरूमा हामी गर्न सक्छौँ। त्यो बाटो त्यहाँ छँदैछ। र अर्को कुरो चाहिँ ती देशहरू होइन, जस्तो यहाँले अघि राख्नुभयो त्यस्तो किसिमको सीमा जोडिएका तर पावर सेक्टर सम्बन्धी एग्रिमेन्ट नभएका भारत र त्यस्ता देशको बिचमा पनि त आपसी संयन्त्रहरू, आपसी वार्ताहरू होइन, ट्रेडलाई सहजीकरण गर्ने उहाँहरूका पनि त आफ्ना एजेन्डाहरू होइन छन् नि।
हुन सक्ने सम्भावना छन्
त्यस कारण ती आफै पनि ती ती देशका द्विपक्षीय चाहिँ मेकानिजमहरू ती आफै खुल्दै पनि जान सक्छन् र हाम्रो हकमा हामीलाई असर गर्ने कुराहरूमा हामी द्विपक्षीय बैठकहरूमा एउटा खुल्ला रूपले छलफल गरेर जान सक्छौँ। तर अहिलेको महत्त्वपूर्ण कुरा भनेको भारत सरकारलाई हामीले धन्यवाद दिनुपर्छ, एउटा सहज वातावरण सिर्जना गरिदिएको छ। हामीलाई अहिले जुन विद्युत बढी भएर, किनभने हाम्रो ती आयोजनाहरू त लगानी भइसकेको छ, यदि हामीले त्यो विद्युत बिक्री गर्न अवस्था त्यसरी थिएन भने त हाम्रो ठुलो मात्राको लगानी खेर जाने हुन्छ। त्यस कारण त्यो अर्थमा र अहिले अघि यहाँले भन्नुभयो जस्तो त्यस्तो किसिमको वैदेशिक लगानी भएका ठुला विद्युत आयोजनाहरू हाम्रो देशमा अहिले छँदा पनि छैनन्। त्यस कारण अल्पकालीन रूपमा यो प्रोभिजनले हामीलाई असर पनि गर्नेवाला छैन होइन। भविष्यमा ती प्रोजेक्टहरूको लगानी आएर विद्युत गृहहरू बनिसकेपछि विद्युत चाहिँ बिक्री हुन नसक्ने हो कि भन्ने शङ्का उपशङ्का लगानीकर्ताहरूलाई हुनु अहिलेको हिसाबमा स्वाभाविक हो।
स्वाभाविक।
तर त्यसको निरूपणको लागि हामी त्यसलाई सरकारले आवश्यक मेजर्सहरू, आवश्यक स्टेपहरू लिन्छ र भारत सरकारसँग वार्ता गर्छ, त्यसलाई त्यसरी खुलाउँदै जानुपर्छ। अहिले हामीले त्यहाँ उपलब्ध जुन चाहिँ अवसरहरू छन् तिनको प्रयोग गरेर हाम्रो पावर सिस्टमको एउटा चाहिँ जुन लगानी भएको छ जुन चाहिँ आयोजनाहरूमा, त्यसलाई चाहिँ निर्बाध रूपमा उत्पादित विद्युतलाई आन्तरिक रूपमा प्राथमिकतासहित खपत गर्ने, बढी भएको विद्युत भारत तथा बङ्गलादेशमा बेच्न सक्ने किसिमको जुन वातावरण सिर्जना गरिदिएको छ, यो ठुलो एउटा चाहिँ उपलब्धि हो। यसलाई हामीले अब द्विपक्षीय संयन्त्र मार्फत उपयोग गरेर जानुपर्छ।
हजुर, अब हाम्रो अवस्था चाहिँ के छ त? अब हामीले जसरी एकदमै हामी खुसी छौँ यति बेला होइन, हामीले चाहिँ अब बिजुली खपत नभएको बिजुली अथवा वर्षायाममा जुन हामीसँग बढी हुन्छ त्यो चाहिँ हामी बेच्न सक्छौँ भनिरहँदाखेरि हाम्रो तथ्याङ्कले के देखाउँछ त भन्दा अझै पनि हाम्रा देशका 10 देखि 12% मानिसहरू चाहिँ बिजुलीको उपलब्धताबाट बाहिर छन् अथवा त्यहाँसम्म पुग्न सकेका छैनन् भने यो अवस्थामा फेरि हामी यति धेरै खुसी हुनुको अर्थ छ र?
यस्तो छ, अब विद्युत व्यापारलाई अब कसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ भने यसलाई समानान्तर हिसाबले हामीले हाम्रा कार्यक्रमहरू अघि बढाउनुपर्छ। जस्तो यहाँले भन्नुभएको अहिले हाम्रो विद्युतको पहुँच जनतामा 90% पहुँच सुनिश्चित भएको अवस्था छ। यहाँले भने जस्तै 10% हो।
पहिला त हामीले 100% हाम्रा जनतालाई चाहिँ पहुँच दिनु पर्यो, त्यसपछि हामी बल्ल न यो विद्युत बेच्ने कुरा गर्न सक्छौँ।
हजुर, म त्यसैमा आउँदैछु। यो 10% बाँकी जनतामा विद्युतको पहुँच पुर्याउने पनि हाम्रा कार्यक्रम अघि बढिरहेका छन्। 2078-79 को अन्तसम्ममा हामी त्यो 10% बाँकी भएको जनसङ्ख्यालाई नै विद्युतको पहुँच पुर्याउने भन्ने हाम्रा कार्यक्रमहरू छन्। त्यो अनुसार हाम्रा कार्यान्वयन भइरहेका छन्। त्यहाँ त हामी त्यो कार्यक्रममा छँदैछौँ। तर विद्युतको एउटा क्यारेक्टरिस्टिक्स हामीले के बुझ्नुपर्छ भने यो मौसमी रूपमा अथवा बर्खायाम र सुखायामकै कुरो गरौँ सबैले बुझ्ने भाषामा, बर्खायाममा हामीलाई विद्युतको उत्पादन भन्दा हाम्रो माग कमी हुन्छ। गत वर्षायाममै हामीलाई त्यो चाहिँ अवस्था आयो। अबको वर्षायाममा अप्पर तामाकोशी जस्तो ठुलो प्रोजेक्ट आएपछि त त्यो समस्या हामीलाई टड्कारो भएर आउँछ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको लागि यो अत्यन्त महत्त्वपूर्ण चाहिँ उपलब्धि छ। हामी भारतमा विद्युत व्यापार गर्न सक्छौँ, बेच्न सक्छौँ भने सुक्खायाममा अझै पनि एकाध वर्ष हामीलाई फेरि सुक्खायाममा हाम्रो माग चाहिँ अत्यधिक बढी हुन्छ र हाम्रा रन अफ the river नदी प्रवाहमा आधारित जुन पावर प्रोजेक्ट्सहरूको बाहुल्यता हाम्रो सिस्टममा छ, अझै पनि सुक्खायाममा हामीलाई विद्युत नपुग्न सक्छ। त्यो अवस्थामा हामीले तिनै संरचना मार्फत, तिनै क्रस बोर्डर लाइन मार्फत भारतको विद्युत खरिद पनि गर्नुपर्ने अवस्था हुन्छ भने अब यहाँले सोध्नुभएको प्रश्नमा अझै पनि म एउटा स्पष्ट के पार्छु भने जनतालाई विद्युत पुर्याउने कुरामा हाम्रा कार्यक्रम अघि बढिरहेका छन्।
तर सामान्य जनताले नि, अलिकति सामान्य जनताले नबुझ्ने कुरा चाहिँ पहिला त हामीले हाम्रै देशमा उत्पादन भएको बिजुली 100% पुर्याउन सक्यो, घर घरमा पुर्याउन सकेपछि त्यसपछि चाहिँ बेच्ने प्रक्रियामा जानुपर्ने हो। तर यहाँले भने जस्तो केही हदसम्म हामीलाई चाहिँ सुक्खायाममा बिजुली पुग्दैन, हामीले चाहिँ आयात पनि गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले 100% पुर्याउन गर्ने कार्यक्रम पनि गर्दै गर्छौँ भन्ने कुरा गर्नुभएको छ होइन?
यसरी हेर्नु पर्यो यसलाई। कसरी हेर्नु पर्यो भने जनतालाई 100% जनतालाई विद्युत पुर्याउने हाम्रो कार्यक्रम अबको होइन 1.5-2 वर्षको समय त्यसलाई आवश्यक छ। 78-79 को अन्तिमसम्ममा हामीले पुर्याउँछौँ भनेका छौँ। अब त्यो नपुर्याउँदै गर्दा पनि त यो बिचमा पनि त विद्युत आयोजनाहरू त उत्पादन भएर आइरहेका छन् सिस्टममा। त्यसै कारण हामीले 100% जनतालाई चाहिँ बिजुली उपलब्ध गराएर मात्रै निर्यात गर्छौँ भन्यौँ भने त्यो अहिले नै उत्पादन भएर सिस्टममा आउने आयोजनाहरूको बिजुली कहाँ पठाउने त? जनतालाई त हामीले विद्युतीकरण मार्फत सबै उहाँहरूलाई पुर्याइसकेका छैनौँ। एउटा कुरो भने लोडहरू क्रिएट गर्न पनि हामीलाई केही समय लाग्छ। हामीले भनेका छौँ विद्युतीय यातायात भनेका छौँ, खाना पकाउनेमा विद्युत उपयोग गर्ने भनेका छौँ, वाटर हिटिङमा भनेका छौँ, उद्योग खोल्ने, मलखाद इन्डस्ट्री खोल्ने, सिमेन्ट इन्डस्ट्री, यी सबै कुरा त हाम्रा भनेका छौँ नि। तर त्यसलाई त केही समय लाग्ने भयो अझै। तर यता विद्युत उत्पादन त आइ नै सक्यो। अब ती कुराहरू पर्खेर मात्रै निर्यात गर्छौँ भनेर हामी बस्यौँ भने उत्पादन भइसकेका आयोजनामा भएको ठुलो मात्राको लगानी त जोखिममा पर्ने भयो।
हजुर,
त्यस कारण विद्युतको अघि मैले क्यारेक्टरिस्टिक्सको कुरा गरेँ, यसको एउटा गुणको कुरा गरेँ। कुनै पनि पोइन्ट अफ टाइममा यो जति उत्पादन हुन्छ त्यति नै खपत हुनुपर्छ भन्दाखेरि अब खपत नहुने समयमा हामीले यहाँ देशभित्र खपत नहुने समयमा निर्यात पनि गरेर त्यो उत्पादन बराबरको चाहिँ माग चाहिँ क्रिएट गर्नु पर्यो होइन। यदि देशभित्रै त्यो सम्भव छ, त्यो सबै उत्पादन यहीँ चाहिँ उपयोग हुन्छ भने निर्यात गर्नु परेन, प्राथमिकता हाम्रो देशभित्र गर्ने नै हो। त्यस कारण यो अर्थमा यसलाई बुझेर यसलाई समानान्तर हिसाबले हाम्रा लोड पनि क्रिएट गर्ने, उपयोग पनि बढाउने, जनतालाई विद्युत पनि पुर्याउने र आवश्यक परेको बेलामा निर्यात पनि गर्ने हिसाबले हामीले जानुपर्छ।
अगाडि लानुपर्छ। हजुर निर्यात पनि गर्ने र त्यस्तै आवश्यकता पर्दाखेरि आयात पनि गर्नुपर्ने अवस्था हुन्छ। यहाँले स्पष्ट पारिदिनु भएको छ होइन।
हजुर हजुर हजुर, सरी,
अब हामीले फेरि पनि अघिदेखि जोडेको विषय जुन खालले हामी अहिले अब हामी चाहिँ विद्युत निर्यात गर्न पाउँछौँ, सहज किसिमले एउटा कानुनी रूपमा बिजुली सामान्य बुझ्ने भाषाभन्दा बिजुली हामीले बेच्न पाउँछौँ। अब यसका प्रक्रियाहरू के हुन्छन्, कसरी यो चाहिँ अब हामी छिटै नै यसमा चाहिँ हामी बेच्ने उसमा तयारीमा अगाडि बढ्छौँ कि समय लाग्छ कि के छ यसको?
समय लाग्दैन। हामीले यसमा नेपाल सरकारको स्वीकृति, मन्त्री परिषदको स्वीकृति पनि लिइसकेको अवस्था छ। जस्तो भारतमा अथवा विदेशमा विद्युत बिक्री गर्ने अथवा विदेशबाट आयात गर्ने भन्ने कुराको लागि नेपाल विद्युत प्राधिकरणको ऐन र विद्युत ऐन अनुसार नेपाल सरकारको स्वीकृति चाहिन्छ, जुन क्याबिनेटको निर्णयअनुसार त्यो स्वीकृति पनि भइसकेको अवस्था छ। एक अर्को कुरो, भारत सरकारले ल्याएको विद्युत व्यापारको निर्देशिका अघि मैले जुन कुरा गरेँ त्यसमा भएको व्यवस्था चाहिँ भारत सरकारको एउटा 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 प्रतिनिधि जुन चाहिँ एनटिपिसी विद्युत व्यापार निगम हाम्रो केसमा तोकिएको छ, उसँग हामीले सम्झौता पनि गरिसकेको अवस्था छ। हाम्रो विद्युत बढी भएको बेलामा तिमीले भारतको प्रतिस्पर्धी बजारमा हाम्रो बिहाफमा बिडिङ गरिदिनुपर्छ है, होइन, बिक्री गर्नको लागि त्यो बिडिङ गरिदिनुपर्छ है भनेर उसँग त्यो सम्झौता पनि भइसकेको छ। त्यस कारण यी पूर्वाधारमा हुनुपर्ने हाम्रा कुराहरू सबै सकिसकेका छन्। हामीले पर्खिरहेको अवस्था यही कार्यविधिको थियो।
हजुर,
यो कार्यविधि पनि आइसकेपछि अब हामीसँग बढी भएको विद्युत, यो फेरि कस्तो छ भने यो प्रतिस्पर्धी बजारमा भाग लिने कुरा भोलिको दिनको लागि हामीसँग कति विद्युत बढी हुन्छ भन्ने आकलन आज हामीले गर्नुपर्छ। यसलाई डे अहेड मार्केट भन्छ। त्यस कारण भोलिको हाम्रो बढी हुने विद्युत हामीले आज आकलन गरेर आज हामीले भारतको प्रतिस्पर्धी बजारमा बिडिङ गर्न पाउँछौँ। त्यस कारण यो धेरै अघिदेखि प्लान गर्नुपर्ने विषय पनि होइन। त्यस कारण मैले
जुन बेला हामीसँग बिजुली बढी भएको समय हुन्छ त्यो बेला हामी बिडिङ गरेर अगाडि बढ्छौँ।
हजुर बढ्छौँ र हामीले खालि गर्नुपर्ने अघि मैले फेरि यहाँ ल्याएँ, जस्तो बर्खायाममा हामीलाई अब विद्युत बढी हुन्छ भने कुनै पनि बेला कुन दिन हामीलाई बढी हुन्छ अथवा 7 दिनपछि बढी हुन्छ कि 15 दिनपछि बढी हुन्छ कि, त्यसका फेरि आफ्नै व्यापारका संरचना छन् होइन। भोलिकै कुरा हामी गर्छौँ भने डे अहेड मार्केटमा जान्छौँ। अलिकति 7 दिन 15 दिन होइन एक महिनासम्मको भने टर्म अहेड मार्केट भन्ने छ। प्रतिस्पर्धाका विभिन्न स्वरूप छन् त्यसका, जस्तो सुकै मोडालिटी युज गरेर भए पनि हामीले हामीसँग देशभित्र उपलब्ध, म यहाँ जोड दिन्छु फेरि, हाम्रो बिक्री गर्ने प्राथमिकता होइन, हाम्रो प्राथमिकता भनेको देशभित्रै खपत गर्ने हाम्रो पहिलो प्राथमिकता हो। तर जुन समयमा देशभित्र पूर्ण रूपमा खपत भएर उब्रेको बिजुली हुन्छ त्यसलाई हामीले अल्पकालीन रूपमा प्रतिस्पर्धा मार्फत भारतीय बजारमा अथवा बङ्गलादेशको बजारमा बिक्री गर्न सक्ने किसिमको कार्यविधि आएको छ। यो अत्यन्त सुखद पक्ष हो।
हजुर, अहिले चाहिँ जुन एउटा भारतसँगको विद्युतको व्यापारको एउटा ठुलो हबको रूपमा केही दिन अगाडि मात्रै अहिलेसम्मकै ठुलो क्षमताको होइन ढल्केबर सब स्टेसनको पनि उद्घाटन भएको छ र यहाँकै नेतृत्वमा 2019 को अगस्तमा पनि बुटोल गोरखपुर दोस्रो अन्तर्देशीय प्रसारण लाइन भनेर निर्माण गर्ने त्यो पनि सहमति भएको छ, जुन चाहिँ अत्यन्तै सकारात्मक। केही वर्ष यता यो जुन हामीले ऊर्जाको क्षेत्रमा हेर्दाखेरि निकै नै प्रगति पनि भएको देख्छौँ होइन। तर यति धेरै यो निर्माणहरू गरिरहँदाखेरि केही चुनौतीहरू अहिले कार्यविधिमै हामीले केही अप्ठ्याराका कुराहरू पनि गऱ्यौँ होइन। भोलिका दिनमा हामीले सोचे जति बिजुली बेच्न सकेनौँ भने यो हाम्रो लगानी भनौँ न यत्रा ठुला ठुला प्रसारण यो सब स्टेसनहरू निर्माण गरेको यत्तिकै खेर जाने त हुँदैन।
हाम्रा योजनाहरूले त्यसो भन्दैनन्। हामी लगानी खेर जाने गरी संरचनाहरू बनाउँदैनौँ होइन। हामीले एउटा विस्तृत अध्ययन गरेर विश्लेषण गरेर ती क्रस बोर्डर संरचनाहरू बनिसक्ने समयसम्म हामीसँग कति विद्युत उत्पादन हुन्छ, कति देशभित्र खपत हुन्छ र कति बाहिरी बजारको माग हुन्छ भन्ने आधारमा हामीले योजनाहरू तर्जुमा गरेका हुन्छौँ। जस्तो ढल्केबर मुजफ्फरपुरको कुरा यहाँले गर्नुभयो, त्यो ढल्केबर मुजफ्फरपुरको कुरा भनेको त्यो लाइनले नेपाल भारतको बिचमा करिब करिब 1000 मेगावाटसम्मको विद्युत आदान प्रदानलाई त्यो लाइन उपयोगी हुन्छ। बुटवल गोरखपुर लाइन भनेको अबको 3-4 वर्षमा त्यो लाइन आउँदै गर्दा हामीले भारतमा चाहिँ गर्नुपर्ने विद्युत व्यापारको चाहिँ क्वान्टम चाहिँ करिब करिब 3000-4000 मेगावाटको चाहिँ लेभलमा हुन्छ भन्दाखेरि ढल्केबर मुजफ्फरपुर जुन क्रस बोर्डर प्रसारण लाइन छ त्यसले मात्रै त्यो लेभलको विद्युत आदान प्रदानको क्षमता चाहिँ त्यो लाइनसँग हुँदैन र हामीले वैकल्पिक क्रस बोर्डर लाइनसँग जानुपर्ने हुन्छ। एउटा यो पक्ष छ यसको भने अर्को एउटा साह्रै महत्त्वपूर्ण प्राविधिक पक्ष पनि छ यहाँ। ढल्केबर मुजफ्फरपुर क्रस बोर्डर लाइनबाट नेपाल र भारतको ग्रिडहरू सिन्क्रोनाइज भएको छ। अहिले हामीले एउटा दुइटै ग्रिड जोडिएको अवस्था छ। यो जोडिएको अवस्थालाई एकदमै भरपर्दो पार्न, यो नेपालको पनि भारतको पनि ग्रिडलाई एकदमै स्थिर पार्नलाई पनि अर्को एउटा क्रस बोर्डर लाइन बनेर यो ढल्केबर मुजफ्फरपुर, मुजफ्फरपुर ढल्केबर, ढल्केबरबाट बुटवल हुँदै गोरखपुरको यो लुप कम्प्लिट भयो भने, यो अलिकति प्राविधिक कुरा छ तर मैले स्पष्ट पार्नुपर्ने हुन्छ, हाम्रा दुई देशका चाहिँ विद्युतका ग्रिडहरू अत्यन्त स्थिर हुन्छन् र हाम्रो पावर सिस्टम साह्रै भरपर्दो, साह्रै रिलायबल, साह्रै क्वालिटीको, साह्रै स्टेबल हुन्छ।
हजुर,
त्यो अर्थमा पनि एटलिस्ट एउटा क्रस बोर्डर लाइन भनेको बुटवल गोरखपुर लाइन हामीले बनाउनै पर्ने हुन्छ।
भनेपछि दुईटै प्रसारण लाइनहरू, यो सब स्टेसनहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन् भन्न खोज्नु भयो यहाँले।
एकदमै महत्त्वपूर्ण छन् प्राविधिक दृष्टिकोणले पनि, नेपाल र भारतको बिचमा हुने विद्युत व्यापारको क्वान्टमको परिमाणको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छन् र यी प्रसारण लाइनमा जोडिने जुन विद्युत गृहहरू हुन्छन्, मर्स्याङ्दी कोरिडोरदेखि लिएर अरू विभिन्न किसिमका चाहिँ यो सेन्ट्रल एरियामा भएका पावर प्लान्टहरू, यिनीहरूको चाहिँ विद्युतहरू बिक्री गर्ने हिसाबले, जस्तो अपर तामाकोसी उदाहरणको लागि अपर तामाकोसी आउँदैछ, अपर तामाकोसी आएपछि खिम्तीमा जोडिन्छ, खिम्तीबाट ढल्केबर अलरेडी 220 केबी प्रसारण लाइन छ, ढल्केबर मुजफ्फरपुर हाम्रो भारतीय संरचना छँदैछ भन्दाखेरि यो हिसाबले प्लान गरिएको हुन्छ र प्राविधिक हिसाबले पनि र विद्युत आदान प्रदानको मात्राको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छ बुटवल गोरखपुर लाइन र यसलाई हामीले बनाउने अघि यहाँले राखिहाल्नुभयो, सहमति पनि गरिसकेका छौँ, यसको मोडालिटी पनि फाइनल गरिसकेका छौँ। नेपाल विद्युत प्राधिकरण र भारतको PGCIL को जोइन्ट भेन्चरमा एउटा कम्पनी खडा गर्ने प्रक्रियामा छौँ हामी।
हजुर
क्याबिनेटमा त्यो प्रस्ताव गएको छ, चाँडै त्यो स्वीकृत भएर हामी त्यो कम्पनी खडा गर्ने र लाइन निर्माण गर्ने अवस्थामा हामी गइहाल्नुपर्ने अवस्था छ।
हजुर, हामी लगभग अन्त्यतिर छौँ। यहाँले भनिसक्नुभयो होइन, हामीले प्रसारण लाइनको लागि सब स्टेसन पनि एउटा उद्घाटन गरिसक्यौँ, अर्कोमा सहमति गरिसकेका छौँ, केही वर्ष पछिसम्म त्यो पनि तयार भइसक्छ भन्ने कुरा सँगसँगै होइन, सरकारले जुन तदारुकता देखाएर चाहिँ सब स्टेसनहरू निर्माण गरेको छ, ऊर्जाको क्षेत्रमा थुप्रै कामहरू गरेको छ, त्यो सँगसँगै एउटा सकारात्मक कुरा यही बिचमा जुन कार्यविधि आयो यसले चाहिँ हामीलाई एउटा बाटो पनि कानुनी रूपमा खुला गरिदियो, अत्यन्तै सकारात्मक छ।
हजुर
अन्तिममा एउटा प्रश्न सबैको मनमा एउटा के छ भने यति धेरै गरिरहँदा पनि हामीले विद्युत बेच्न सक्ने भयौँ भनिरहँदा हामीले उत्पादन गरेको बिजुलीभन्दा भारतमै उत्पादन हुने बिजुली सस्तो छ भने किन नेपालसँग किन्ने भन्ने खालको पनि जिज्ञासा छ, के भन्नुहुन्छ यहाँ?
हजुर, यो पनि अत्यन्त महत्त्वपूर्ण विषय र विद्युत बजारमा उठिराखेको प्रश्न हो। म आज एकदमै यहाँलाई धन्यवाद दिएँ, साह्रै समसामयिक प्रश्नहरू गरिदिनु भयो। यसमा हामीले नेपाल र भारतको बिचमा भएका द्विपक्षीय संयन्त्रका मिटिङहरूमा जुन भारतले तदारुकता देखाएको छ, नेपालको विद्युत हामीलाई चाहिन्छ, हामीले किन्नुपर्छ भन्ने, र त्यो अनुसार होइन भारतले नेपाललाई अनुकूल हुने गरी cross border electricity trade guideline 2018मा ल्यायो। त्यो पनि हामीले धेरै सुझावहरू दियौँ, हामीलाई फेभरेबल हुने, अनुकूल हुने गरी, त्यसमा पनि भारत लचक हुँदै आयो। एउटा त 2014को विद्युत व्यापार सम्झौताले भारतलाई हाम्रो बिजुली चाहिन्छ, क्रस बोर्डर संरचना बनाएर उसले लान खोजेको त्यही पनि प्रश्न हुन्छ, त्यसलाई स्ट्रेन्थेन गर्दै त्यसलाई सपोर्ट गर्ने गाइडलाइन्स ल्यायो। फेरि अहिले आएर कार्यविधि पनि ल्यायो भन्दा यसबाट के देखिन्छ भने भारत आफै
भनेपछि यो सबै जति पनि योजना र तयारीहरू छन् र जसरी कार्यविधि आएको छ यो हेर्दाखेरि महँगो नै भए पनि भारतले विद्युत चाहिँ नेपालसँग किन्छ।
अनि महँगो र सस्तोमा म एकैछिनमा आउँछु। यो पूर्वाधारका जुन हाम्रा एग्रिमेन्ट डकुमेन्ट्सहरू छन् त्यहाँबाट भारत चाहिँ हाम्रो पावर चाहन्छ भन्ने उसले देखाएको लिबरल जुन व्यवहारहरू छ त्यसबाट पनि एउटा प्रश्न हुन्छ। तर यहाँको स्पेसिफिक क्वेसनमा आउँदा चाहिँ भारतमा चाहिँ विद्युतको मूल्य सस्तो भयो भनेको रिन्युएबल एनर्जीको अथवा सोलरको स्पेसली सबैले बुझ्ने भाषामा भन्दाखेरि होइन, जलविद्युतको चाहिँ फाइदा त्यो नवीकरणीय ऊर्जा सोलरको फाइदासँग तुलना गर्न सकिँदैन होइन।
हजुर
जलविद्युतका आफ्नै गुणहरू छन्। भनेको मतलब भारतमा यति नवीकरणीय ऊर्जा, यति सोलर, यति विन्ड पावरहरू इस्टाब्लिस भइसक्यो कि अब उसलाई जलविद्युत भएन भने उसको प्रणाली सन्तुलन नै हुन नसक्ने अवस्था सिर्जना भएको छ होइन?
हजुर, हामीसँग समय एकदमै कम छ।
भन्दा जलविद्युतले त हजुर म सकिहालेँ, भारतको पिक लोड व्यवस्थापनको लागि जलविद्युत नभइकन हुँदैन।
हजुर
उनीहरूको सोलरले, विन्डले, रिन्युएबल एनर्जीले उसको पिक लोड व्यवस्थापन गर्न सक्दैन, उसको प्रणाली सन्तुलन गर्न जलविद्युत नै चाहिन्छ। त्यस कारण नेपालको जलविद्युत उसलाई एकदमै आवश्यक छ भन्ने छ। अर्को कुरो, भारतले जलविद्युत पनि एउटा रिन्युएबल एनर्जी हो। जलविद्युत लगायत रिन्युएबल एनर्जीको चाहिँ उसले कमिटमेन्ट गरेको होइन, यो नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छ पेरिस एग्रिमेन्ट अनुसारको, त्यसमा उसले कमिटमेन्ट गरे अनुसार पनि नेपाल र भुटानको जलविद्युत भएन भने त्यो रिन्युएबल पावर purchase obligation छ जुन, त्यसको लागि नेपाल र भारतको के अरे भुटानको जलविद्युत उसलाई नभई हुँदैन। र यही अर्थमा उसले चाहिँ यो 5000 मेगावाटसम्म नेपाल र भुटानबाट यो जलविद्युतहरू खरिद गर्ने चाहिँ उसले योजना तर्जुमा गरेको छ, सरकारी डकुमेन्ट दस्तावेजले त्यो भन्छन्।
हजुर,
तर ती सबै कुराहरूबाट हाम्रो जलविद्युत भारतलाई अत्यन्त आवश्यक हुन्छ र उसले लिन्छ भन्ने आधारहरू एकदमै सुनिश्चित छन्।
भारतमा बिक्री हुन्छ। हजुर
हामी त्यसमा ढुक्क भए हुन्छ।
हजुर, सचिवजी, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। यसलाई पनि समसामयिक कुराहरू जनतामा लाने मौका जुन दिनुभयो यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु।
आजको कार्यक्रममा हामीले भारत सरकारले छिमेकी राष्ट्रहरूलाई भारतमा विद्युत व्यापार गर्न पाउने कार्यविधि जुन जारी गरेको छ त्यो कार्यविधिमा भएका प्रावधान र यसले नेपालको ऊर्जा क्षेत्रमा पार्ने विकासको सन्दर्भमा कुराकानी गर्यौं। हस्त यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।